आज चाहिँ हामी ट्याम्के लाग्दैछौँ साथीहरू। आज चाहिँ हामी चाहिँ यहाँ माथि टेम्केबाट हामीले चाहिँ पानी ल्याउनु पर्ने छ नि त, खानेपानी। त्यही भएर त्यसको लागि हामी चाहिँ ट्याङ्कीहरू हेर्दै।
रेल छैन जाउँ लन्ठ्याङ लन्ठ्याङ।
छुट्टी आज मेरो शनिबार हुनाले।
यो त रोडमा मात्रै यतिको गीत हुँदैछ हाम्रो साथीहरू। अब झन् जङ्गल छिरेपछि कस्तो कस्तो गीत आउँछ।
उकाली के धाउ सम्झेर ल्याउँदा हे मन केले बुझाउ। आया अलिअलि दिँदा।
हल्का रमाइलो।
पहिले 7 सालमा कान्छाले दाउरा घाँस गर्दा गाएको गीत आज यो मेसिनले खनेको बाटोहरूमा गुन्जिँदाखेरि पुरानो यादहरू बल्झेर आउँछ हौ लै लै।
ए नि लै लै हौ।
ए लु यहाँहरू सरहरू सबैलाई नमस्कार है।
बल्ल बल्ल हामी चाहिँ यहाँ भेट भयो, भेट भएर
मेरा श्री आदरणीय भलाइलाई पनि नमस्कार व्यक्तिगत तर्फबाट है।
दुईटा
बेस क्याम्पमा पनि हो नि त।
तिनटा हलौ, तिनटा हलौ,
रोड क्रस तिनटा, यहाँदेखि एउटा, त्यहाँमाथि दुईटा, माथि बेस क्याम्प।
उहाँ पर 0.4
तल सूचना अगाडि र त्यो नालीबाट लाग्छ।
नाली पनि
काकालाई एक दिन पनि रेस्ट भएन।
यही दिउँला न भरे पानी आयो।
त्यो जोसँग छैन उसलाई सेयर गर्दा
भेना छोडेनन्, छोडेको
जाऊ म जान्न रहर गरेको रहर भन्नु
होइन, मलाई 1 फुट कति 2 फुट जति खोल्दा भइगयो नि। 3 फुट खन्दा भइगयो त नि।
गहिरो भइहाल्छ।
तलबाट गहिरो ल्याउने, यताबाट गहिरो आएपछि त अलि छिनिजान्छ कि
यहाँ त गर्न सक्छौँ भन्नै पऱ्यो नि। रोड क्रस त त्यति त ठिक निकै गाडी हुन्छ है।
यहाँ चाहिँ गहिरै हाल्नुपर्छ। ल यसलाई हामीले 13 मिटर नाप्यो होइन?
हजुर। हामी 12 मिटर मात्रै राखौँ कि है।
ठुलो पाइप राखेर सानो पाइप 40को 63को राख्यो।
40को पाइप,
पानीले झ्याम्की झ्याम्किहालेछ नि।
झापट हानिहालेछ नि।
सरी
यहाँसम्म खन्नु सकिन्छ नि होइन?
सकिँदैछ, त्यो त कति छ तल हुँदै कम थोरै छ।
सोध्नु यहाँदेखि
होइन कहाँ हो ए भयो होला नि होइन सर?
यहाँसम्म खन्यौँ भने यहाँबाट चाहिँ क्रस नाप्नु।
क्रस नाप्ने मात्रै हो कि यता अब यहाँ यता भइन्छ नि त, अब यसो भइन्छ नि त अब।
यति मात्रै छ।
अब त यसो
यहाँसम्म खन्नु
यतापट्टि
यता लगे।
यस्तो रोड मुनि पनि खनिन्छ। यो बाटो
बाटो
उता पनि उतापट्टि गइनु भयो देउराली। देउराली डाँडा सजिलो त्यो बाटो यसो फुलाउनु भन्दा
पानीको पाइपलाइन खनेर रोड बाटो भत्काइदियो भने त
के अरे पानीको मुन्दुम पानीको खन्दा योभन्दा झनै राम्रो बनाइदिनु भनिदियो भने
मुन्दुम पदमार्गले फेरि मुद्दा हाल्यो भने
बनिहाल्छ सर, हामी बनिहाल्छ। ज्याकेट नला गर्नु बोक्नु झोलाभरि
झोलाभरि यस बाल्टिनमा हाल्नु न, बाल्टिन नटेर बाल्टिनमा हालिदिनु न।
दुइटा छ अर्को फेरि दुईटा मेरो।
के चाहिँ हो गरी खाएर हिँडेको।
भरे झोर जङ्गल फाँड्दा
यता होला अर्को ट्याङ्की। अब हामी चाहिँ मुद्दुमको बाटो हुँदै हुँदै टेम्केदेखि अलिक तल हाम्रो पानीको मूल चाहिँ छ, त्यही भएर हामी चाहिँ हेर्न जाँदैछौँ।
61 सालदेखि चाहिँ माओवादी द्वन्द्व सकिएपछि यो धारा घरि घरदेखि 5 रुपियाँ मैले नै दिएको 235 घर।
हाम्रो टिमहरू अगाडि थोरै अनि पछाडि।
पाएको छैन अहिले।
खाऊ त कतिको मिठो छ। यी छानी छानी तिमीलाई नै मैले टिपिदिएको है यो।
पाक्दा त मिठो हुन्थ्यो होला।
मिठो।
साथीहरू यसलाई चाहिँ धेरै नै नामले चिनिँदो रहेछ। मलाई नि यसको यही हो नाम भन्ने चाहिँ थाहा भएन है। थुप्रो थुप्रो नामहरू सुनि नै जानुभयो होला। बोक्सी काँडा, बिरालो काँडा, अनि अरू खोइ के के भन्नुहुँदै थियो। यस्तो हुँदो रहेछ साथीहरू, हेर्नु होला। फल चाहिँ यसको यस्तो ऐसेलुकै जात चाहिँ हो, तर यो चाहिँ रुखमा हुने। यसको चाहिँ लहरा गएर अर्को चाहिँ भुइँमा। सुनामुखी डाँडा पुग्यो अब चाहिँ।
सरहरूको छेउमा रक्सी खानु हुँदैन।
बोक्नु भनेको त बोकिन्थ्यो नि यहाँ, खानुहुन्थ्यो होला।
अल्कोहलविहीन मान्छे।
कसै सरसल्लै भएन।
आफू त सेकेन्ड ब्याच भएर बोकिएन।
त मलाई फोन गरे यता गर्दा गर्दा गरेको।
हाम्रो लेखमा चाहिँ हरियालीमा गाईहरू यसरी रमाउँछ।
अस्ति मलाई गएको थियो भाषाबाट बोलाएर फोनै लगेर गयो। किसु पासा भन खाङमाङ साथी भने।
उहाँले फोनै उहाँले त फोनै पो होइन।
तपाईँ राई कि मगर भन्नु? राई। अनि के राई बन्ता राई किसु पासा भन्नु खाङमाङ साथी भने। ए तपाईँको घर कहाँ हो? मेरो चिसापानी हो।
त्यतिमै फोन बोकेर गयो।
अनि फोन दिनुहोस् भन्नु।
हजुर त्यहाँबाट खादा सादा खाइवरी अनि दाउ हेरिराखेको छ त्यो पसलको यस्तो उमा माथि ऱ्याकमाथि।
तपाईँले चाहिँ पसलको ऱ्याकमा राख्नुभएको अनि घरमै,
हजुर घरमै मैले उसलाई रिचार्ज दिएँ, 150को 150 पनि दियो, रिचार्ज पनि लगाएँ। यस्तै बस्ने ठाउँमा छोडी पनि खाजा त्यहीँ बसेर खायो। लास्टमा चाहिँ फोन लगेर गएको।
अनि
खाजाको पैसा चाहिँ
यस्तो ह्यान्डसम हो केटो लाउरे जस्तो।
कतिखेर तपाईँले थाहा पाउनु, कतिखेर थाहा पाउनु पर्ने?
3 घन्टा पछाडि मात्र। के अरे यो हाम्रो यो कान्छीको भान्जाले चाहिँ खुब ख्याल गरेको रहेछ।
अनि स्विच अफ गरिसक्यो होला है।
अनि अब कोही
पानी को भान्जा?
नातिहरू मेरो।
नातिहाङले अनि त्यो मान्छे चाहिँ अब दुई ताल पसलमा गएर उँभो अनि टोइलेट गयो, टोइलेट गएर आएर चाहिँ फोन चाहिँ गोजीमा लगाएर यता गयो भनेपछि।
हामी चाहिँ अब बल्ल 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 हामी चाहिँ बेस क्याम्पमा अब छिर्यौँ। यहाँ यो बेस क्याम्पको चाहिँ वरिपरि चाहिँ यसरी तारले बारबेर गरिएको छ साथीहरू। यस्तो क्याम्पको घर बल्ल तल छिरियो। ओफ, यस्तो अब सबै फाटेको च्यातिएकोदेखि लिएर फोहोर मैला सबै यसरी हेर्नु न, भर्याङ माथि चढ्ने भर्याङ पनि यस्तो बनाएर सबै यस्तो गरेछ है साथीहरू। यस्तो
यसको संरक्षण समितिमा को हुनुहुन्छ? तपाईँ हामी नै हो।
उसले वडा अध्यक्षले संरक्षण गर्छौँ भनेर पालिकाले जिम्मा लिनुभएको छ सर। धारा चाहिँ हजुर त्यहाँ दिनुपर्छ, हामी संरक्षण गर्छौँ चाहिँ भन्नुभएको छ उहाँले नै। त्यही भएर हामीले धारा दिएको, नभए हामी नदिने भनेको।
कुहिरोले अब माथि डाँडा देख्न सक्नुहुन्छ साथीहरू। त्यहाँ चाहिँ हामी पुग्नुपर्ने चाहिँ त्यहीँनिर हो, त्यसकै छेउछाउ त्यो देखिएको चाहिँ टेम्कीको चुचुरो है साथीहरू, टेम्के डाँडा। साथीहरू हामी चाहिँ सापजुगल छेडा भन्छ यहाँ चाहिँ।
पानी नापौँ न।
यो चाहिँ सापजुगल छेडा। यहाँ चाहिँ यता पनि यसरी हेर्नु न सबै भत्काएर यस्तो गरेको छ। फोहोर मैला फ्याल्ने ठाउँ यहाँ बोर्ड देख्न सक्नुहुन्छ यसको।
यहाँ रोड 26 मिटरले क्रस गरेको छ।
चखेवा चखेवा उचाइ
ऊ माथि उभो हेर्छु नि त हौ। यता हुँदो रहेछ, माथि उभो हेर्दैछु अनि।
मोला पोखरी।
अझ लेखेपछि त देखिहाल्नुहुन्छ नि।
यो 31 नम्बर नोट नम्बर हेर्नु।
अब यहाँबाट चाहिँ हामी उकालो टेम्केला चढिन्छ है साथीहरू। टेम्के चढ्ने बाटो चाहिँ यता हो।
त्यसो त्यो त उतै भयो। होइन, हजुरहरूले के गर्नु पर्यो भने नि, जाँदा यहाँबाट यसरी नै ल्याउनु पर्यो। अनि यता तलतिर के छ?
पहिले नापेको त यता यो यतापट्टि बाटो हो सर है, तर अब यो के छ अहिले चेन्ज गर्नु पर्ने नै।
यस्तो गरेर त्यसो कताबाट लाने त नि पाइप लाइन हो? त्यहाँ पनि पुरै पत्थर छ। यता माथिबाट क्रस गर्नु हुँदैन।
यो साप्जु गल्छिनामा चाहिँ कताबाट पाइपलाइन क्रस गर्ने भनेर छलफल गर्नुहुँदैछ। कताबाट चाहिँ अब उचित हुन्छ हेर्नुहुँदैछ उहाँहरूले। सट्ट पानी नाप्नुलाई चाहिँ हामी यताबाट यसरी छिरेर जानुपर्ने छ जङ्गलमा। यो चाहिँ साप्जूको मूलको पानी चाहिँ हामी नाप्नुपर्ने हुन्छ नि त, कति समयमा भरिन्छ, पहिला नाप्दा कस्तो थियो अहिले कस्तो भयो भनेर सबै परीक्षण गर्नु परेको हुँदा
त्योभन्दा कति मिटर यता माथि छ? 150, 200, 100, 200, 198 भनौँ न, 198 लगभग 190 मिटर पनि छ के त्यो त्यहाँबाट
भरिसक्नु भएको? खोइ कहाँ भर्नु पर्ने चाहिँ? अझै भयो? किन यहाँ बस्नुभएको त?
यहाँ अर्को ट्याङ्की।
ए
त्यो लेखेको थियो नि अघि, त्यो अघि त्यो के
दुईपट्टिको पानी जोडिने ट्याङ्की यहाँ।
यहाँ।
अरे बेस क्याम्प, बेस क्याम्पमा धारा त्यो एक नम्बर धारा छ, त्यहाँबाट 200 मिटर यता माथि कति कता पर्छ?
ए
डाँडामा पर्छ। यता यता त्यहाँ ट्याङ्की होइन, एउटा ट्याङ्की त्यो टाढामा छ त्यहाँ।
यही त हो।
एक नम्बर ट्याङ्की त त्यहाँ हो। जस्तै नि यो र यो पानी नै हामी मिलाउँछौँ नि। यही यहाँ
बेस क्याम्पभन्दा थोरै उता एउटा डाँडा छ नि त, हौ त्यहाँनिर बसेर त बेस क्याम्पमा फुकाउने भनेको।
हाम्रो साप्जूको ट्याङ्की चाहिँ यहीँ बस्ने रहेछ, त्यही भएर यहाँ हामी चाहिँ अलिकति सरहरूले हामीलाई भन्नुहुँदैछ।
होइन, यो डिसीबाट डाइरेक्ट जाने होइन नि त त्यो ट्याङ्कीमा त पानीलाई। त्यो त्यत्रो भन्दा माथि बस्ने
हामी चाहिँ यहाँनिर वरिपरि सबैजना भएर सुन्ने सोध्ने काम हुँदैछ है साथीहरू।
घरभन्दा उताको जग्गामा।
साप्जू खोलामा चाहिँ नापजाप हुँदैछ है। ठ्याक्क ट्याङ्की बस्ने ठाउँ चाहिँ यहाँ, ट्याङ्की बस्ने ठाउँबाट चाहिँ हो नापेर लानुहुँदैछ माथि मुहानमा कति फिट छ भनेर नाप्नु पर्यो नि त। साप्जू खोला यसरी बगेको छ। हामीले पहिला नुहाउने अनि हाम्रो घाउ खटिराहरू निको हुन्छ भनेर खाने अनि नुहाउने गरेको खोला चाहिँ यही हो, साप्जू खोला यसको नाम चाहिँ साथीहरू। दुईतिरको हाम्रो ट्याङ्की चाहिँ यहाँ बस्नेवाला छ साप्जूमा।
के भेट्नु भएको?
सतुवा यहीँ।
कति? 2 सेकेन्ड, 20 सेकेन्ड,
20।
अस्ति 4 सेकेन्डमा भरेको।
यो 2 सेकेन्डमा भरिदिन्छ।
अझै उकाल्नुपर्छ यहाँ त।
माटो चाहिँ उकाउन हौ साथी।
ए माटो उकाउन आउन हौ टोलीहरू, के भल छेक्नु छ यार यहाँ।
अनि अट्दैन नि होला त्यहाँभित्र।
एक हो यो।
हाम्रो चाहिँ अब यहाँ 21 लिटरको बाल्टी चाहिँ कति टाइममा भरिन्छ भनेर यहाँ चेक गर्नुपर्नेछ। हाम्रो मूल चाहिँ यहाँ पानी हाम्रो नाप्ने कार्यक्रम हुँदैछ।
यस्तो राख्नु, यस्तो यस्तो यस।
पानी नाप्नुलाई चाहिँ बारबेर पुरै यहाँनिर गर्नुहुँदैछ।
आयो आयो, अहिले चाहिँ आयो।
आयो अहिले चाहिँ आयो।
अब यहाँ खोला धारामा लगाउनु पर्ने, धाराको एक धारा बराबर चाहिँ कति सेकेन्डमा भरिन्छ भनेर चाहिँ यहाँनिर भर्नुपर्ने छ नि त। त्यही भएर यहाँ पानी नाप्नु थालियो। टाइम हेर्नु है, टाइम।
मोबाइल त सबैले हेर्न खोइ। 1 2 3 भन। 1 2 3 चाहिँ कसले भन्ने?
1 2 कतिमा चाहिँ भर्यो?
फेरि 1 टाइम। 1 2 3।
कस्तो छिटो लाग्यो।
2 सेकेन्ड।
भर्यो भर्यो, 2 सेकेन्डमा भर्यो है।
1 2 3। भर्यो 2 सेकेन्ड। भर्यो भन्दा यहाँ कति गएको छ? 2 सेकेन्ड 15 16 आउँछ।
तपाईँ र म चाहिँ उस्तै परियो फुपू। पानीले हानिसक्यो यहाँ हामीलाई चाहिँ। त्यो मिठो पानी झरेको हौ यहाँ, खाउँ खाउँ लाग्यो।
खाना भइगयो।
गममुठो लाउनु चाहिँ पर्ने थिएछ कि मैले एक पल्ट
हिउँदा मात्रै खोल्दै यहाँनिर आएर गेट बन्द राख्ने हाम्रो जिम्मा हो।
ए ल, गक्लेटो चारो, लेखको गक्लेट है साथीहरू। यो चाहिँ हामी चाहिँ सुँगुरलाई यो चाहिँ मिठो गरी खान्छ क्या हाम्रो सुँगुरहरूले चाहिँ। लेखमा पाइन्छ यो चाहिँ जहाँ जहाँ सिम पानी। खोइ म थाहै छैन फुपू। राम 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 राम। टेम्केको जङ्गलमा यत्रो यत्रो रुख सिमलका यत्रो यत्रो छन्।
बिसे पुग्नु निकै
गलेर बिसाइराखेको यस्तै पसिनै पसिना भएर गाह्रो भयो पानी खानुलाई।
उता त कतिखेर डाँडा।
नाप्नु जाने यस्तो खन्नु त कस्तो होला। यसलाई चाहिँ साथीहरू चिमल भन्छ। टेम्केको जङ्गलमा पाइने चाहिँ हाम्रो सबैभन्दा ठुलो रुख चिमल। पछि चाहिँ यसरी फुल्छ चैत वैशाखमा चाहिँ। यति बेला चाहिँ पुरै अब सिजन छैन नि, त्यसको नि फुल्ने समय होइन नि त। हामी चाहिँ जङ्गलबाट पुरै छिर्दैछौँ पानीको अर्को मूल भेट्नुको लागि। अगाडि अगाडि बढ्यो। खै के हो के हो, म त अलिकति मात्रै देखेँ, सक्दै सकिनँ नि सर। तलबाट घुमेर त गएको, घुमेर त गएको, भेटाउनै सकिनँ। खरायो, मृग, कालिज, घोरल सबै पाइन्छ है हाम्रो यो टेम्के जङ्गलमा चाहिँ। हामी चाहिँ नम्बर खोज्दै हिँडेको। जुगाले मारो, जुगाले मारो। आमामामामा आमामामामा, बिजोक भयो बिजोक।
अन्जुलीमा भर्ने है भरे पानी।
होइन पानी चाहिँ ए जुगा चाहिँ उफ्रिँदैछ कि उभिराखेको नि आउँछ त न। उफ। अनि खोज्नु पर्ने कता हो, कतापट्टि जाँदैछ? के फुल हो यस्तो जङ्गलमा पनि कति राम्रो फुलेको।
हामी त पछि त यता जान्छौँ है, हेलो टोली हो। ओ पिका दाइला, हामी यता जान्छु हामी त यता यहाँबाट।
यो छिटको साडी फुल रहेछ नि यो।
हो।
छिटको साडी फुल, जुगा पनि छिटको साडी फुल।
हजुर हो र आमामा नबनाउनु।
आमामा छिटको सारी फुल आयो है जङ्गलमा। छिटको सारी। छिटको सारी।
छिटको सारी झन्डै लड्यो। ल यहाँ ठिक रहेछ हौ लु।
यहाँ अहिले ठिक छ यो।
हामी त पदमार्ग पनि भेटिँदै रहेछ। ल यो ठिक।
यतिको सचिवज्यू पुरै चस्मा लाएर बाल्टीमा बसेर। हाम्रो सचिवज्यू।
19 नम्बर हेर्न जाउँ ल, 19 नम्बर।
तिते करेला यस्तो लहरा छ है।
घामै घमाइलो एक बार खोज्यो नि गरौँ रमाइलो, गरौँ रमाइलो, एक बार खोज्यो नि गरौँ रमाइलो।
है कहाँ हो? उकालोमा अब चाहिँ सबैजना थाकिसक्नुभयो, बिस्तारै बिस्तारै आउनुहुँदैछ ट्याम्केको जङ्गलमा।
111 CC 1 छ।
ट्याङ्की भन्दा नि कनेक्सन दुईटा मूलको चाहिँ कनेक्सन गरेर जाने हो क्या।
सिसी होइन, बोतल हो।
अब चुली चाहिँ कति छ?
15 मिनट।
ओह्रालो झार्नु
हो, यहीँनिर रन्काउने चाहिँ हो।
ल ल ल ल ल ल रन्किन्छ बुधे रन्का।
दियो है दियो, कडा दियो है।
उत्तरे पानी यता।
त्यता र यताको चाहिँ यहाँनिर जोड्नु पर्ने छ नि त।
दुईटा जोड्ने ठाउँ चाहिँ यहाँ बनाउने रहेछ, उत्तरे र लिस्ने भिर।
चुरोट चाहिँ बाल्टी घोप्टिएपछि खाएको खायो।
जति ठाउँ बिसायो त्यति ठाउँ खानुपर्ने रहेछ हौ चुरोट चाहिँ, नियम नै होला यस्तो।
बरु ढाकेपा मुहान छ एउटा, एउटा अनि एउटा के अरे
गाउँबारी होला,
गाउँबारी एउटा,
त्यस्तै त्यस्तै अरू
हिप्पी धारा मुहान छ, हिप्पी धारा मुहान छ, घर मुहान त होइन हाम्रो।
हिप्पी धारा घर
के हो साथी,
हामी नबस्ने होइन।
सचिवको त नि
सचिवको चाहिँ नियम नीति नियम नै फरक रहेछ नि त। जतिचोटि बाल्टी घोप्टायो त्यतिचोटि पुरा पर्खुटी मारेर चाहिँ लाइटर र उलिन पल।
गुराँस छ होइन। यो चाहिँ अब अघि पहिला केही भनेको थिएन नि त हामीलाई, यो रुखहरू ढल्छ ओर्छ केही भनेको थिएन नि त।
हामी चाहिँ ठ्याक्कै यहाँ उत्तरे पानीको मूल आइपुग्यो। यहाँ चाहिँ अब कति मिनटमा भरिन्छ त बाल्टी? 21 लिटरको बाल्टी
उठाउने त्यति बेला हो सचिवलाई।
छिटो गर्नु न ए।
काम गरेर दिनु, काम गर्नु।
कुच्चाएर आउने भइसक्यो यस्तो।
पानी नअट्ने भइसक्यो होला है मामा, कुचेर।
त्यो पल्लो ढुङ्गो छ मुहान चाहिँ, ढुङ्गो त्यसमा हो त्यहाँ। हजुर।
जुकाले अलिकति हाल खाइदिन्छ नि होइन।
यहाँ नाप्नु हुँदैछ तल्लो तल। पहिला पनि
यो चाहिँ हाम्रो दिगो पानी हुनुपर्छ।
सिकाउनु पर्दैन, यता हामी पास भइसकेको।
पानी भरिसक्यो यता त हेरौँ न।
तर जुकाले ओगटना चाहिँ अलिकति भए पनि।
स्टप गर्नेले चाहिँ अलिक छिटो गर्नु नि फेरि त्यहाँ।
यसलाई चाहिँ निकै टाइम लाग्ने रहेछ नि त।
22 सेकेन्ड।
22, 23, 24, 25, 26।
स्टप भरियो।
कस्तो तर्सेर जान्छ भर्ने मान्छे। यता टाइम हेर्नु हुँदैछ।
भर्यो।
उत्तरे पानीको पानी चाहिँ कति सेकेन्डमा भरिन्छ त यहाँ?
भन मुखमा
21 लिटरको बाल्टी चाहिँ कति समयमा?
अहिले 31 होइन?
कति?
के बाजे 31 भयो अहिले है। सबै फोहोर आइरहेको।
सचिव यता छ है।
कुर्सी।
खाली बोतल यता।
लिस्ने भिरको अर्को मूल चाहिँ यहाँ रहेछ, हाम्रो पानी लाने मूल। अब यहाँ कति मिनटमा भरिन्छ हाम्रो बाल्टी?
अस्ति छिरेका नि हामी यहाँ ऊ नामपुखेरामा पानी बनाउन आएको थियो हामी पनि।
अब यहाँ एउटा बोतल चाहियो है, लु निकाल्नु। मैले दुईटा मैले दुईटा
रक्सीको फेरि हुँदैन है।
रक्सी
खत्ता थियो त होइन।
पत्ता
नदिने नि फेरि हामीलाई।
राख्नु न।
बेलुका मात्रै हो नि त यहाँ।
लिस्ने भिर त भिरै रहेछ हौ।
यहाँ भिड छ नि
सर। यही मुनि हो सर। हजुर।
सचिवज्यू चाहिँ राख्नु नि ठसठसी बनाएर।
बोतल त यहाँ छ नि, पानीको भरिभरि सबै यो मेरो उमालेको पानी
पाइप चाहिँ काट्ने भनेको छ।
कस्तो पानी दिनु हौ?
खाने पानी नि।
पानीको मूलमा आएर तपाईँहरू चाहिँ पानीको बारेमा बाँच्नु।
सलुजाले इन्जिनियर अनिल सरको त्यो क्यामेराबाट कति राम्रो हिमाल देखेको थियो भनेको के त?
यो चाहिँ
ब्युटिफुल हिमाल।
हजुर, यो फाल्टो हो।
मासुको।
हजुर सर। ए के छ?
हरिणहरू कुदेको देखेको यहाँबाट होइन हिमालले।
हिमालमा सलुजाले चाहिँ
अधिराजले चाहिँ हरिण कुदेको।
कसले? ल।
हरिण त हिमालमा कुदेको त।
त्यो मात्रै हेरेर तपाईँ राम्रो सर्वे नै गर्नु भएन जस्तो छ।
हजुर।
त्यो हिमाल
यहाँ मात्रै हेरेको।
यहाँ मात्रै हेरेको।
होइन सर, हामीले त यहाँ पुरा यहाँ त मालिङको फाँडेर गरेको छौँ नि सर। तपाईँहरूलाई अलिक गाह्रो हुन्छ भनेर मात्रै हो।
गमबुट लाउनु भएको छ फेरि हस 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 उँधो।
होइन, यहाँ पानी
यो जुन माथिबाट आउँदैछ नि यो पानी, यो पनि चाहिँ
यता यता हेर्नुहोस्
लिस्ने भिरको पानी चाहिँ कति मिनटमा भरिँदो रहेछ त?
30 सेकेन्डभन्दा
30 सेकेन्डभन्दा धेरै लाग्छ होला। पर अघि त 30 सेकेन्ड लागेको थियो होइन? ठुलो
त्यो ठुलो थियो पर त
तर यता अझै लिक हुन्छ नि। अस्ति हिउँदा त हामीलाई कहीँ थियो कि त गुच्चा र त्यसका।
त्यो एक मिनट लाग्ने रहेछ।
एक मिनट अलिक लाग्दैन होला।
एक मिनट लाग्छ होला। पानी नै छैन।
भरिएन 40 ल। खै कान्छा म त जान्छु। 45। एक मिनटमा पनि नभरिने रहेछ क्या।
अरू बेला त
भरिएन एक मिनटमा।
हजुर।
यताबाट जान्छ त हामी लाइन चाहिँ।
भरियो ल।
भरियो भरियो।
1 मिनट 2 सेकेन्ड।
त्यसको त्यति हो क्या,
यहाँ हेर्नु है, लापाचोहरू यो ढाल्नु पऱ्यो, त्यो पल्लो परेन। अनि त्यो
पानी नै पऱ्यो कि हो?
लिस्ने भिरको पानी किन अहिले चाहिँ लाउन आपात?
लगाइहाल्छ पानी भएको छ कि।
मोटो मान्छे छिर्नु सक्दैन होइन।
लाउँदा लाउँदै भिजी गयो भने।
लगाऊ लगाऊ, बरु रह्यो भने फुकाउनु।
नलाउ नलाउ, अहिले पानी लगायो भने झन् पर्छ।
काम पुग्यो बरु पुगाइदियो।
यत्रो पानी गइरहेछ, यता गइरहेछ।
अहिले त रसिएको छ नि त अरू पनि।
कति मिटर रक्छ त तपाईँलाई थाहा छ?
भरियो।
पाइपलाइन लानु।
अब चाहिँ हाम्रो खाजा खाने बेलामा आज हाम्रो स्पेसल
अर्ग्यानिक खानाहरू सक्नुहुन्छ। हामी चाहिँ यसरी खाँदैछौँ। यता हुनुहुन्छ
यो
यता गोपाल।
यो
ए दुईटा।
उयो छोडाकै छ।
ल है यहाँ ल गिलास।
तपाईँ ए रसा त
सरहरूले के हुँदैछ अनि?
गफिहाल्नु भयो है।
हामीलाई यता।
खाना चाहिँ खाउँ है।
ए चिया सर, तपाईँलाई चिया।
फेरि यता पनि।
यहाँ हाम्रो कुरो मिल्छ त चिया कहाँ फेरि।
यो हिजोको जुठो आज फेरि हिजोको प्लेट आज पो त।
खाने सर, म खान्छु।
भनेको क्या हिजोको फ्राई हालेको देख्दा आज नयाँ भएन। के भनेको?
उता मगाइदिनु न दाजुलाई।
लु पानी बोक्नु, यसमा बोतल खाली भयो।
ए कान्छीको आज नखानु भनेको थियो नि त अन्त।
देखाउनै देखाउनु आलु, अघिको आलु देखिँदै देखिएन जस्तो छ।
नमस्कार नमस्कार।
20 रुपियाँ बेच्छ अरे।
कसले?
पर्दैन।
ए।
20 रुपियाँ
गर्मीले तातो भएको।
होइन, यो उ नि तातो तातो मैले सिटी खोल्ने बित्तिकै प्लास्टिकमा पकाएर हिँडेको अनि।
युरिया मलहरू कुनै युज गर्दैन।
मैले चाहिँ कस्तो
यहाँ,
हुँदैन अहिले।
यो सारेर बस्छ न।
त्यो सार्छ सर्छ नि।
ड्याममा बस्छ।
सारौँ न त यसलाई।
होइन, भुइँमा म जस्तै हुन्छ।
अब यस्तो अर्ग्यानिक
अर्ग्यानिक हुँदैन, त्यो बजार एरिया भयो कि युजै गर्छन् त्यता पनि। पोखरातिर।
लु यहाँ
त मैले हालेको बिहानभरि।
भाउजूलाई।
मिठो बनाउनु
होइन, त्यो कसरी हाल्छ मर्नु चाहिँ? त्यो त निकै पिरो छ त।
त्यही त।
पिरो चाहिँ खाउँ न।
निकै पिरो छ क्या त।
पिरो चाहिँ हालौँ न।
खोइ यहाँ हाल्छ अलिकति।
त्यो निकै पिरो छ क्या त। निकै पिरो छ भएर मैले लगाएको क्या।
खाना नै पिरो हो नि त यो त।
कसरी मर्ने हाल्दैछ भन्छु।
मैले यो खाँदैछु नि त, यो नपिरो छ कि।
टेस्टलाई अब होइन लाइट हुन्छ।
50, 75, 100, 125, 150, 150, 200।
भयो।
नखाने हो, यहाँ पो राख्नु पऱ्यो चाउ चाउ।
पैसा।
हाम्रो चाहिँ खासा सकेर
हाम्रो जाने।
कसैले नखाने रहेछ त।
भाग लाउने बराबर अहिले।
भरे एक एक रङ खाँदै झर्ने होइन बोजू? अनि
बोक्नु गऱ्यो हुन्छ र नत्र
यहाँ सबैले खाजा खान्छ क्या, अनि यो झोलामा लाएर
यस्तो सुन्नु हो नि, यो अन्तिम हुन्छ नि।
के अर्को खाजा निकाल्नु पर्यो।
यहाँ तातो तातो खानु पर्छ अन्त्य फेरि मस्त हुन्छ रातकीमा।
सबले जुगा छ, हातले खानुपर्छ, मैले होला खाने।
चम्ची छैन हाम्रो उता त पत्ती त।
मन्दिरले के लुकायो है?
क्यामेरामा देखिँदैछ है।
प्रकाश दाइले के खानु देखियो है?
मकै हो।
थाहा पाइयो के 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 देखिँदैछ।
छोडाको पनि छ त नि, उसिनेर
सडाएर फ्राई
होइन, यहाँ चम्ची भयो त नि।
खाने मान्छे कोही पनि भएन।
र त म बोक्छु भनेको।
घरमा यो
यो सबै भाग लाउने हो कति कति।
मैले पनि खाजा बनाउनु ढिलो भएर यो बोकेँ।
चाहिँ चाउचाउ लिएर आएको कसैले
हाम्रोमा त अब के हुनै छैन भयो।
पकाएर भएदेखि खाएको
अनि तोही बोकेर हिँडेको।
म पनि छिटो छिटो उहाँ सरहरू त आउँदा त मलाई भातै त खाएको दिनँ।
छाती पुग्छ जुगा त।
म त हिजो सबैजनाले मकै नै रुचाएको देखेँ, अनि हप्ता हजार मकै सिटी लाएर बोकेर हिँडेको।
मकै होइन ठिक छ नि यतिखेरको मकै त।
पहिलेको त नि यो त।
अब पनि मङ्सिर फेरि भुटे खाएर मकै पिठो हुन्छ फेरि फेक्ना मकै।
बसेर दिन्छ।
ल क्यामेरा आउँदा चाहिँ आफ्नो आफ्नो खानेकुरा देखाएको देखा गर्नु।
खाने पनि अब स्टाइल दिने बनाएको होइन, यो घुमेको
कोट सहित।
हाम्रो सरको टाउको के भयो?
यो हो छ नि त।
टोपीले नुहाइँदैन भयो होला।
12 बजीदेखि घरै नझर्ने जनाइसकेको
सर अग्लो हुनुभयो, यो क्यामेरा हुन्छ
बाटै पऱ्यो होइन।
यसलाई ऊ बनाएर यस्तो डाउन गर्दा पनि हुन्छ होला नि।
त्यता पनि हिमालय त्यता पनि ठिक्क लाइफमा बसेको छ त्यता पनि टेन्सन छ मलाई।
मूल बाटै बाटो हिँड्नु नि त, गल्ली गल्ली खुट्टा गाड्दै।
ल गर अनि चिप्ला लड्दा पनि ला आज नौराज बाजे मात्र यसो लड भनेर आयो।
आज चाहिँ ट्याम्के पानी मुख नाप्नु जाँदाखेरि जुक्काले यत्तिकै खायो भने भरे हुन्छ होइन, गाह्रो हुन्छ भरे त। अचम्मको घटना हो न, के अचम्मको यसो गरेर क्लिक गरेर हेर लामो त
नौराजमा लडिरहेको।
पसिनै
पानी अहिले भिजेर त्यो मकै नखाने हो, खाँदैछौँ यता यता यता
यो आलुमा त
अनि यता सल्लाह दिनु सरलाई त्यो
त्यो उमा चाहिँ आलुमा चाहिँ घोलेर खानुभएको।
हामी चेकेर खान्छौँ नि, हामी दाँत धुनेहरूले, दाँत नहुनेहरूले होइन, किच किच गरेर खाँदा पनि त हुन्छ।
यहाँ चाहिँ सीमित रूपमा बोल्ने नताउने।
तपाईँ चिया पिउनुहुन्छ?
बिचमा पर्नु भएको छ कि त्यही यहाँ भएको नि उता दिप पठाइयो।
अघि तल उकालो खाएको कस्तो देखाइन्छ, छिटो पनि खाइन्छ।
खाने हो नि, यहाँ चाहिँ भन्नु त
नेटवर्कै दिँदैन।
आलु अलिकति पिरो आलु माग्नु त।
पिरो आलु, पिरो आलु अलिकति यहाँ।
चम्ची पनि एउटा भन्नुहोस् नि।
चम्ची यहाँ हाम्रो
आफू छिटो खाएर को त अरूको मागेको। चम्ची एउटा मात्रै।
जसले धेरै छिटो खाने उसले मागिहाल्यो।
क्यामेरामा चाहिँ बोल्नु चम्ची त यो
अर्ग्यानिक।
दिदी अलिकति मकै हो त।
भयो सर, मलाई चम्ची मैले आलु खाइनँ त्यति।
चम्ची यहाँ पनि।
चट्टापट्टि।
यो होला हौ।
खै खानुहुन्छ?
हामी चाहिँ पानी नापिसकेर पनि अब टेम्केमाथि टावर, टुप्पी टावर हेर्नको लागि उकालो चढ्दैछौँ। ठ्याक्कै टेम्के टावर पनि पुग्यौँ। भ्यू टावर चाहिँ यसरी निर्माण भएको छ यहाँ ट्याम्केमा चाहिँ। साथीहरू हेर्नु आउनुहोला, मनोरञ्जन लिन आउनुहोला। ट्याम्केको भ्यू टावरहरू चाहिँ यसरी बनेको छ। मौसम चाहिँ खासै खुलेको छैन, हल्का हल्का मात्रै खुलेको छ साथीहरू। म चाहिँ ट्याम्के पुगेँ। ट्याम्केको यो भ्यू टावर भन्ने चाहिँ सुन्नुभयो होला तपाईँहरूले। भ्यू टावर चाहिँ यसरी बनेको छ साथीहरू। टेम्के डाँडामा रहेको भ्यू टावर चाहिँ यस्तो छ साथीहरू, हेर्नु होला। एकदमै यो चाहिँ टप माथि चुच्चोमै भएको टावर हो। त्यसको वरिपरि भएका निर्माण भएका भवनहरू सानसाना यस्तोहरू छन्। यसरी छ साथीहरू। टेम्केमा चाहिँ यसरी घुम्न आउनेहरू पनि दिनानुदिन बढिरहेको हुन्छ। यसरी निर्माण भएको छ साथीहरू टेम्केको भ्यू टावर चाहिँ। ट्याम्केको भ्यू टावर साथीहरू यस्तो छ। यो चाहिँ टपमा बनेको भ्यू टावर चाहिँ यस्तो छ है। ट्याम्के डाँडा। भ्यू टावरमा त्यसरी ट्याम्केको भ्यू टावरमा चाहिँ हामी पनि चढेर माथिबाट हेरौँ न त कस्तो छ। त्यही भएर माथि चढ्दैछौँ है हामी चाहिँ। हामी चाहिँ अब पस्दैछौँ घुम्दै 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 घुम्दै। गर्मी गर्मी घाम भएकोतिर गइ पुगिँदैछ क्या हौ। म त रिगेर पो झुक्न थाल्यो।
होइन? चारुमा तल सबैजना आउनुहुँदैछ, हामी चाहिँ माथि पुगि नै सक्यौँ टपमा। आउनु
राष्ट्रिय झन्डा पो रहेछ त यो।
बनाएको रहेछ राष्ट्रिय चिन्ह झन्डा, नेपालको झन्डा फर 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 फरफराइरहेको छ यहाँ भुइँमा पनि। सर्ट।
क्याराको यत्रो छ नि ध्यान बेगियलले डरिसके।
अब चाहिँ हामी घर फर्किँदैछौँ टेम्की घुमेर पनि। आजको हाम्रो घुमघाम चाहिँ अब यति नै इन हुँदैछ। हामी चाहिँ अब टेम्केलाई छोडेर पनि घर फर्किँदैछौँ। अब घर झर्ने हाम्रो टिमहरू सबैजना रेडी हुनुहुन्छ।
हामी आएर सफा गरेको कति थियो कति।
अब चाहिँ हामी चाहिँ घरतिर लाग्यौँ। ओह्राली।
आइसकिस् पानी नाप्नु बनाउने कतिचोटि आइसकिस्
एकचोटि इन्जिनियर सरहरूसँग होइन त्यतिखेर, अनि एकचोटि हिजो अस्ति तपाईँहरूसँग त्योभन्दा अगाडि, अनि पछि कोसँग आयो भने म एक्लै
दाजु? हामी चाहिँ अस्ति कहिले आएको होइन, सरसफाइ गर्दै।
हो, सरसफाइ।
देवासँग नि आएँ।
यो मुन्दुम ट्रायल मार्गमा चाहिँ यस्तो
यहाँ चाहिँ मुन्दुम ट्रेलको बाटो भत्केर फेरि यहाँ निर्माण गर्नुहुँदैछ। बाटोमा हिँड्दा हिँड्दै भत्केको हो कि यो चाहिँ अब भत्काएर फ्याँकिएको हो, त्यो चाहिँ यकिन थाहा भएन।
अब भत्के तापनि यो फेरि यो चाहिँ जीर्णोद्धार हुँदैछ। जे जे भए पनि यो जीर्णोद्धार चाहिँ गर्नै पर्यो है। गाईहरू
भत्किएको बाटोहरू बनाउनुपर्छ भन्ने सबैमा त्यस्तो हुँदैन ज्ञान, तर पनि हामीले चाहिँ आज बनाइरहेको अवस्था हो। कोसिस गरौँ कतिसम्म बनाइन्छ, सक्सेस कतिसम्म भइन्छ होइन।
ज्ञान प्रसादहरूको मामाले यस्तो बनाउँदै रहेछ होइन, दाउरा काट्नु आएको सानोमा।
यो चाहिँ ट्याम्के जाँदाखेरि ठ्याक्कै भेटिने ढुङ्गा, सिँदुरे ढुङ्गा भन्छ यसलाई चाहिँ। यसको नाम चाहिँ त्यसरी राखिएको छ, एउटा एउटा ठाउँको ठाउँमा चिन्नको लागि राखिएको नाम। यहाँ चाहिँ यस्तो छ र यसलाई चाहिँ सिँदुरे ढुङ्गा भनेकै साथीहरू। यस्तो छ। यहाँ मुनि चाहिँ यो ढाड छ, यहाँ चाहिँ बस्न पनि सकिन्छ पानी पर्दाखेरि। यसरी बनेको छ। यसलाई चाहिँ सिँदुरे ढुङ्गा भनेर नामाकरण गरिएको छ। साथीहरू हेर्नु सक्नुहुनेछ। कसरी अध्यक्ष पस्यो एकचोटि देखाइदिनु नि त तपाईँले। लडेको पनि देखाउनु न।
यत्तिको पनि हुनुपर्छ के, बाटो कटाउने रमाइलो भनेको यस्तो नि हुनुपर्छ। गीत गाउँदै नाच्दै हिँडौँ है। बसेर टिकटक।
एक दिन त एक दिन दिनभरि एक गोली खट्नु परेन।
साथी हो प्रकाश रक्षित है।
तपाईँहरू खानु कि नखानु, हामी त खाइँदैन।
सुरु सुरुमा पैसा तिर्छ, लत बसेपछि तिर्दैन, हामीलाई मात्रै तिराउँछ भन्नु है नवराज काकाले चाहिँ यहाँ सुन्नु होला यहाँ।
तर हाम्रो मान्छे होइन नि त फेरि।
मलाई नवराज लास्टै जडा बनायो भन्ने छ अर्को फेरि।
धर्ना पो हिँड्दैछ अनि 20 22 सालको चाहिँ कुन अर्को भर्खरको
धर्ना त्यही पनि
त्यही त नि बिचरा उनीहरूको जागिरले गर्दा।
जागिरले गर्दा।
पाँच अम्लेहरू तपाईँ सुरु गरेँ यहाँ भोलि।
के?
पाँच अम्लेहरू खानु।
को?
अघि मर्ने भएको ढुङ्गो यही हो नि त नि।
हो।
ढुङ्गो हो कि घर हो भनेको।
कस्तो राम्रो छ चारपाटे उसै मजाले मिलेको छ।
हामी अलिकति यता क्रस गरेर
यहाँबाट हो नि।
साथीहरू, आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई? मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिसक्नु नै भयो भन्ने आशा गरेको छु। हजुरहरूले मेरो भिडियो पुरा हेरिसकेपछि हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबको साथै मिठो कमेन्ट छाड्न चाहिँ नबिर्सनुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। हस् त, बाई बाई।